म चाहिँ रामप्रसाद राणा, शुक्लाफाँटा नगरपालिका वार्ड नम्बर 12 कञ्चनपुर, बसाइ चाहिँ मुक्त कमैया बस्ती अम्रजला कालागौडी कञ्चनपुर। जुन आजको यो कार्यक्रम, किनकि अब सरकारले जुन मुक्त कमैया घोषणा चाहिँ गरेको 24 वर्ष चाहिँ पुरा चाहिँ भइसक्यो र 23 वर्ष कटेर चाहिँ 24 वर्षमा भयो र अझ पनि चाहिँ मुक्त कमैयाहरूको चाहिँ पुनर्स्थापना चाहिँ बाँकी चाहिँ रहेको छ। चाहिँ हेर्नुभयो सर, किनकि हामी चाहिँ मुक्त कमैयाहरूले चाहिँ बोलाएपछि चाहिँ कुनै कार्यक्रममा चाहिँ अब उपस्थित चाहिँ हुँदैनन् र अरू ठाउँमा चाहिँ बोलाएपछि कहीँ दौडेर जान्छन्। किनकि अब मुक्त कमैयाहरूसँग त्यति न बजेट छ, न के भन्छ साधन छ, स्रोत छ, केही छैन। त्यस कारणले सायद मुक्त कमैयाहरूलाई चाहिँ हेला गरेका छन् कि। हाम्रो चाहिँ माग जुन हाम्रो चाहिँ मुक्त कमैयाहरू 2057 सालमा सरकारले जुन के भन्छ मुक्त घोषणा गर्नुभएको थियो र कतिपय कारणले चाहिँ अब मुक्त कमैयाहरू चाहिँ छुटेका छन्, तिनीहरूलाई चाहिँ परिचय पत्र बनाएर त्यसपछि पुनर्स्थापना चाहिँ गरिदिनुपर्छ चाहिँ माग छ।
नमस्ते, मेरो नाम चाहिँ अनिता चौधरी, बसाइ चाहिँ बेदकोट नगरपालिका वार्ड नम्बर 2 छेला बस्तीमा चाहिँ मेरो घर हो। अनि म चाहिँ हामीले 2057 सालमा जब मुक्त हाम्रो घोषणा गरे सरकारले, त्यसपछि 2057 सालमा जब मुक्त भयो, म चाहिँ 2057 सालबाट नै म चाहिँ कमलरीमा काम गर्न गएको। जब मेरो मम्मी बुवा चाहिँ कमैयामा हुनुहुन्थ्यो तबदेखि नै म सानो छँदाखेरि नै म कमलरी लागेको, किनभने त्यो बेला मम्मी बुवाको अवस्था एकदमै जटिल थियो र म त्यही बेला चाहिँ एकदमै कमलरीमा मलाई मम्मी बुवाले मलाई बजारको क्षेत्रमा चाहिँ काम गर्न पठाउनु भएको थियो। एकदमै 2057 सालदेखि म 2063 सालसम्म कमलरी भएर मैले 12वटा मालिकको घरमा चाहिँ मैले काम गरेर बसेँ। कुनै पनि मालिकले मलाई कहिले पनि राम्रो मान्नु भएन र मैले 10-12 सालसम्म काम गर्दाखेरि पनि मम्मी म काम गर्न जाँदिनँ भन्दाखेरि पनि घरको अवस्था एकदमै जटिल हुँदाखेरि, एकदमै खुदीको भात पनि खुदीको मार पनि नहुँदाखेरि एकदमै मम्मी बाबाले मलाई चाहिँ कमलरीमा राख्नुहुन्थ्यो। र जब मेरो बिहे भइसकेपछि म कमलरीमा जान्न, म मर्छु, म आत्महत्या गर्छु, तर म अरूको घरमा चाहिँ कुटाइ खाँदैन मम्मी भन्दाखेरि मेरो हात खुट्टाको सबै नक्साहरू नै बिग्रिसकेपछि मम्मीले धेरै रुनुभयो र म छोरीलाई छुट्याएर ल्याउँछु भन्दाखेरि नै मेरो मम्मीले अब पाल्न त सक्दैनौँ छोरी, त्यसपछि तिम्रो चाहिँ बिहे गरिदिन्छु भन्दा मेरो बिहे भएको थियो 2063 सालमै माघको 10 गते। त्यसपछि जब कमलरीको एकदमै कमलरी कस कसको छोरी कमलरी बस्नुहुन्छ र कमलरीको हामीले डाटा सङ्कलन गर्न आएका छौँ भन्दाखेरि मेरो मम्मीले भन्नुभएको थियो 12 वर्षसम्म मेरो छोरीले काम गरेको छ, अहिले चाहिँ हामीले बजार नपठाएर चाहिँ बिहे गरिसकेका छौँ, पाल्न गाह्रो थियो भन्दाखेरि चाहिँ बिहे भएको छोरीलाई चाहिँ हामीले कमलरीमा चाहिँ दर्ता गराउँदैन भन्दाखेरि मम्मीले ठिकै छ भन्नुभयो। जब म जस्तै कमलरी एकदमै 12 वर्ष काम गर्दा, पहाडीको घरमा कुटाइ खाँदा, पहाडीको घरमा थिचिएर बस्दा, पहाडीको घरमा हेपिएर बस्दा म जस्तो कमलरी म पीडित नै छु, न मेरो प्रमाणपत्र छ, न मेरो अर्थ छ, न म कमलरी हुँ भनेर मेरो कुनै ठाउँमा मान्यता छ भने म जस्तै हजारौँको कमलरी जुन वास्तविक पीडित कमलरी हुन् तिनीहरू वास्तविक पीडित नै छन् अहिलेसम्म। जो कमलरी नै होइन उनीहरूको नाम चाहिँ एकदमै नक्सा चाहिँ परिचय पत्र एकदमै हिँडेर चाहिँ म चाहिँ कमलरीको छोरी हुँ, म कमैयाको छोरी हुँ भनेर हिँड्दै जानुको पीडा अहिले मेरो मनमा एकदमै उप्सिएर आउँछ र म यसैको पक्षमा म मुक्त कमैया समाजमा लाग्छु र हामीले यो आन्दोलन जारी राख्छौँ र म जस्तो एकदमै कमलरी भएका दिदीबहिनीहरूलाई पनि हामीले यो अवस्थाबाट एकदमै उच्च स्थानमा राख्नुपर्छ र हामीले आफ्नो माग पुरा गर्नुपर्छ भनेर हामी अहिलेसम्म 2057 सालदेखि अहिलेसम्म हामी 2079-80सम्म हामी एकदमै आफ्नो मागलाई पुरा गर्दै आएका छौँ। तर सरकारको कुनै पनि सुनवाई छैन। अहिले पनि हाम्रो जुन अहिलेको कार्यविधि पास भएको छ, कार्यविधिमा पनि हामीले पटक पटक राखेका छौँ कि कमलरी अनि बुकलरीको हामीले त्यो कार्यविधिमा पास हुनुपर्छ, हामीले पनि धेरै जग्गा जमिन होइन, हाम्रो नाम चाहिँ त्यहाँ हुनुपर्छ भनेर पटक पटक हामीले त्यो कार्यविधिमा नाम राख्दाखेरि पनि अहिले कार्यविधिमा हाम्रो नाम न कमलरी न बुकलरीको काम नरहँदा अहिले एकदमै दुःख, एकदमै पीडामा छौँ हामी। त्यसलाई कसरी हुन्छ, कहाँबाट हुन्छ, सरकारसँग हाम्रो अनुरोध छ। म जस्तै दुःख पीडितमा भएका कमलरी अझै पनि धेरै छन् र उनीहरूको पहिचान गर्नुपर्छ र परिचय पत्र बन्नुपर्छ र सुविधा एकदमै पाउनुपर्छ भन्ने मेरो मान्यता हो। अहिलेको लागि म यति भन्छु। हस्त धन्यवाद।
मलाई त यस्तो लाग्छ, हामी जतिखेर पनि अन्तर्क्रिया कार्यक्रम गर्छौँ, हामी जतिखेर पनि आफ्नो सवाललाई लिएर हामी जतिखेर पनि निर्णय हामीले एकदमै ठोस बनाएर आउँछौँ, त्यति बेला अहिलेसम्म 2057 सालदेखि त्यो बेलाको उमेर हामी एकदमै म कमलरीमा थिएँ भने जब मैले पनि म यति पीडामा छु, अरू पनि पीडामा छन्, उनीहरूलाई पनि अगाडि बढाउनको निमित्त हिँड्नुपर्छ भनेर जब मैले पाइला सारेँ, म धेरै कार्यक्रममा यस्तो कार्यक्रममा धेरै कार्यक्रममा हिँडिसक्दापछि यस्तो कार्यक्रममा आइसकेपछि हामी सबै निकायहरूलाई हामी खबर गर्छौँ, खबर गर्नुहुन्छ, तर जहिले पनि हाम्रो यो एकदमै यो हलमा उपस्थिति भइसकेपछि हामी नै आफ्नो कुरा गर्ने र हामी नै आफ्नो कुरा सुन्ने भइरहेको छ। यसमा लाग्छ सरकारले ध्यान नगरेको अवस्था छ। धेरै कमी कमजोरी हाम्रो पनि हुन सक्छ, तर कमी कमजोरी हाम्रो हुँदा पनि हामी उपस्थिति हुन्छौँ र हाम्रो मनमा लागेको कुरा हामी अरूलाई पनि सुनाउँछौँ, निकायहरूलाई सुनाउँछौँ भन्दाखेरि कुनै निकायले पनि ध्यान नदिएको अवस्था चाहिँ हामीले पाउँछौँ र दुःख पनि लाग्छ। आजकै यो कार्यक्रममा पनि हामीले धेरै आश बोकेर आएका थियौँ, कार्यविधि पास भयो र धेरै समस्याहरू अहिले पनि जटिल नै छन्। त्यो समस्यालाई हामीले कसरी हाम्रो समस्यालाई उहाँले मनन गर्नुहुन्छ भनेर धेरै सवालहरू बोकेर आएका थियौँ, तर आजको कार्यक्रम पनि एकदमै खल्लो अवस्थामा छ। एकदमै यो ठाउँमा आउँदा र आउने कसरी भन्ने चाहिँ कुन योजना लिएर आउँदा राम्रो हुन्छ भनेर हामी आफै पनि निर्णय गर्ने बाध्य छौँ। र अहिलेसम्म मलाई लाग्छ हामीले सके जति हाम्रो 2057 सालसम्म लागि खट्नुभएका धेरै आमा बुवाहरू पनि हुनुहुन्छ, उहाँहरूले थाकेर पनि हाम्रो योजनाहरू पास नभएको अवस्था देखिन्छ। र।